अध्यक्ष महोदयलाई 500 करोड र 400 करोडको तिमीले दोष लाउँदाखेरि आज यो क्षेत्रलाई मात्रै होइन सिक्किमभरिको बदनाम हुन्छ। त्यसैले गर्दा सिक्किमलाई आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई आज किनभनेदेखिलाई भारतले नै मानेर आज एकदमै पपुलर सीएम बनाइसकेको छ भनेदेखिलाई तिमी एउटा व्यक्तिले आज सिक्किमलाई बदनाम गर्ने काम नगर। किन हामी पनि तिमीलाई पछ्याउनु कर लाग्छ, तिमीलाई खोज्नु कर लाग्छ, त्यो मजबुरीमा नपार भनेर यहाँबाट चेतावनी दिन चाहन्छु हामी सम्पूर्ण कार्यकर्ताको तर्फबाट। यही।
म त सधैँ भोग्नु तयार छु, सधैँ भोग्नु। खुल्ला दरमदिन कन्चनजीको यो चालक मोर्चाको चेयरम्यान, सीएलसी प्रेसिडेन्ट अनि क्षेत्र विधायकलाई म खुल्ला चुनौती दिन्छु, म खुल्ला चुनौती। म चाहिँ तिमीहरू जस्तो घुसखोरी होइन, कमिसन खाने केटा होइन, लेखेर राख्नु। अनि तिमीहरू जस्तो दलाली पनि गर्ने मान्छे होइन। अनि मैले पार्टीमा कति सेक्रिफाइस गरेँ भनेर चाहिँ कम्पेयरै नगर न हौ। म त 2002 देखि नि जब बुर्तुकको एमएलए, अहिलेको पीएस गोलेज्यू बुर्तुकको एमएलए हुँदा फर्स्ट एसेम्ब्लीमा पस्दाखेरि नारा लाउने केटा हो। त्यति बेला नारा के थियो याद छ? पवन कुमार चामलिङ मुर्दाबाद, पीएस गोले जिन्दाबाद, पवन कुमार चामलिङ गो ब्याक भनेर नारा लाउने केटा हो। अरे तिमीहरू मसँग कम्पेयरै नगर, नोएल शर्माले कति सेक्रिफाइस गर्यो एसकेएमका पार्टीको लागि भनेर कम्पेयरै नगर। तिमीहरू जस्तो पार्टीमा दलाल गरेर भात खाने मान्छे होइन। आजसम्म त मैले 1 रुपियाँ खाएको छुइनँ पार्टीको नाम गरेर, कम्पेयरै नगर। अनि नोएल शर्माले नि कति एसकेएम पार्टीलाई सेक्रिफाइस र योगदान दिएको छ भनेर मैले त नि मेरो सानो बालक नानी पनि छोडेर जेल गएको केटा हो, कम्पेयरै नगर। आज दरम क्षेत्रको सीएलसी प्रेसिडेन्टले आज भन्नु पो सकेको छैन त बिचरा। एसकेएम अपोजिसन हुँदा 1 रुपियाँ बाँकी नभएको मान्छे त आज 60-70 लाख बाँकीमा डुबिरहेको छ। खुलासा गर्नु चाहिँ नपरोस् नि को कसको पैसा चलाएको छ तिरेको छैन भनेर। अरे खुलासा गर्नु नपरोस्, मेरो पैसा कति खाएको छ भनेर खुलासा गर्नु नपरोस्। जसले चाहिँ मेरो पैसा खायो आज त्यही पैसा खानेहरू चाहिँ मेरो पार्टी अफिसमा भेला भएर लोदर हो लोदर। अरे कानुन चाहिँ तिमीहरूको मात्रै हो? लु देखा त निकै एसपीलाई हामी उयो गरेर एफआईआर गर्छु। खाएको 20 लाख छ, नखाएको चाहिँ लाग्दैन नि। कानुन चाहिँ चाहे ठुलो हो सानो सबैलाई लाग्छ। दिल्ली जस्तो जग्गाको पनि मुख्यमन्त्री जेल गएको छ, याद राख्नु। खुल्ला चुनौती दिन्छु म। आज भारतको नेलिसहरू पनि धेरै जेल गएको छ। जुन हातमा 20 लाग्छ त्यो 20 चाहिँ अम्ला चाहिँ काट्नुपर्छ नि, फेरि याद गर्नु नि। कानुनभन्दा ठुलो चाहिँ कोही पनि होइन। म चाहिँ एउटा भारतीय नागरिक हो, म जनगण मन अधिनायक जय हे भन्दै जन्मेको केटा हो। अरे तिमीहरू जस्तो भारत सरकारको नुन खाएर चाहिँ गुण चाहिँ अर्कोलाई फर्काउने मान्छे होइन नि, याद राख्नु। म चाहिँ भारत प्रेमी मान्छे हो, भारत प्रेमी। जब म जन्मिँदाखेरि जनमन अधिनायक जय हे भारत भाग्य विधाता भन्दै जन्मेको केटा हो। तिमीहरू जस्तो दलाल मान्छे होइन म। मसँग त्यसैले कम्पेयरै नगर। अरे हावा हावा कुरा बोलेर लु, अरे मैले गलत बोलेको छु भने, मैले झुटो आरोप लाउँदैछु भने अहिले मुख्यमन्त्री कसको छ, पुलिस कसको छ, आइबी कसको छ, अफिसर इन्जिनियरहरू कसको छ? मेरो छ। के ठुलो कुरा गर्छ, बकवास गर्छ। खाएको 20 लाग्छ, नखाएको विष लाग्दैन। कानुन कसैको पेवा होइन, कानुन ठुलोदेखि सानोसम्म बराबर हो। अनि पुलिस र आइबी सब कुरा छ भनेर चाहिँ घमण्ड नगर्नु नि। दिल्ली जस्तो जग्गाको पनि चिफ मिनिस्टरको पनि पुलिस, आइबी, डिजिपी सब आफ्नो थियो र भए पनि थामेन नि। यो कुरा चाहिँ याद राखेर चाहिँ मुख्यमन्त्रीज्यूले पनि आफ्नो सरकार चलाउने यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। चाहे म मर्छु, देश र माटोको लागि मर्छु, तर भ्रष्टाचारी र घुसखोरीहरूको चाहिँ म भण्डाफोर गरेरै छाड्छु। हिजोको दिनमा 25 वर्षको सरकार हुँदाखेरि जुन खालको ट्रेन थियो, जुन हिसाबले सरकार सिक्किमे जनतालाई धोका दिँदै थियो, त्यही ट्रेन आज चलिरहेको छ। परिवर्तनको नाममा चाहिँ व्यक्ति मात्रै भएको छ, सिस्टम र व्यवस्था चाहिँ भएको छैन। यो कुरा याद राख्नु। ठुलो कुरा नगर्दा पनि हुन्छ। अरे बाबा, चोरलाई त चोर भन्नु पाइयो नि त हौ, मथुलाई मथु भन्नु पाउँछ। तर यहाँबाट पनि भन्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, म चाहिँ मथु पनि होइन, म चोर पनि होइन, सैद्धान्तिक ढाँचाले बदमास चाहिँ हो। भारत प्रेमी हो म, भारत प्रेमी। म चाहिँ जनमन अधिनायक जय भारत भाग्य विधाता भन्दै जन्मेको केटा हो। तपाईँहरू जस्तो ताली बजाएर जन्मेको केटा होइन। त्यसले गर्दाखेरि ठुलो कुरा नगर्दा पनि हुन्छ। मैले कसैलाई अरे झुटो थोरै मैले आरोप लाउन सक्छु, सत्य जे छ मैले त्यो कुरा राखेको हो। अरे एमएन शेर्पा मन्त्री हुँदाखेरि 4000 करोड 400 करोड घोटाला भयो भनेर क्याक रिपोर्टमा आएको छ नि त, मैले बोलेको हो। आज मन्त्रीहरूले को कसले रिच पार्कहरू किन्यो, कमसेकम पनि एसडिएफको सरकार हुँदा चाहिँ यो राजाको प्रपर्टीहरू चाहिँ सुरक्षित थियो, यो पब्लिक प्रपर्टी हो, सुरक्षित थियो। आज सब किनबेच गरेको छ। एउटा डिजी बङ्गला धरी आज कसले किनेको छ, भोलिको दिनमा नाम खुलासा गर्नु नपरोस्। सरकारी राजाको प्रपर्टी भनेको हाम्रो एउटा सिक्किमेको प्रपर्टी हो नि त। तर यो किनबेच हुँदाखेरि मैले के विरोध गर्नु पाउँदिनँ? आज कुन कुन एमएलएले कहाँ कहाँ चोरेर कहाँ कहाँ सम्पत्ति थुपारेको छ, जमिन किनेको छ, के मैले भन्नु पाउँदिनँ? सिलगढीमा को कसको छ, सिक्किममा यहाँ को कसले कहाँ कहाँ किनेको छ, मैले बोल्नु पाउँदिनँ? यदि सिक्किममा प्रजातन्त्र छ भने चाहिँ एसकेएम पार्टीको प्रवक्ता र म सल्लाहकारहरूसँग चाहिँ म खुल्ला डिबेट गर्न तयार छु। खुल्ला डिबेट मिडियाको अगाडि। खाएको विष लाग्छ, नखाएको विष चाहिँ लाग्दैन। तपाईँले धम्क्याएर प्रजातन्त्र प्रणालीमा हामी सिक्किमे भएपछि, हामी भारतीय नागरिक भएपछि, भारत सरकारको नुन खाएपछि चाहिँ हामी भारतीय भएपछि चाहिँ हामीले बोल्नु पाउँछ। सिक्किममा आज 371F को कुरा गर्नुहुन्छ तपाईँहरू, यहाँ दुनियाँभरको कानुनहरू डाइल्युट भएको छ, तपाईँहरू बोल्नु भएको छ। अहिले 371F चाहिँ खालि गरिबलाई मात्रै लाग्ने भएको छ। अरे खालि गरिबलाई मात्रै लाग्छ। आज के 371F चाहिँ चोर डकाटीहरूलाई, रेपिस्टहरूलाई, बलात्कारीहरूलाई लाग्दैन? सिक्किममा लाग्नु पर्यो नि। सिक्किम चाहिँ आज खालि डाका लुट्ने, डकेटी गर्ने 371F ले चाहिँ खालि सेफ साइड गर्ने काम मात्रै भइरहेको छ। मैले सत्य कुरा गर्दा तिमीहरूले मार्छौ भने मर्नु पनि तयार छु, भारत माताको लागि मर्नु पनि तयार छु, देशको लागि मेरो बलिदान दिन पनि तयार छु, तर भ्रष्टाचारमा छुइनँ। चाहिँ जन्मिँदाखेरि नि जनमन अधिनायक जय आए भन्दै जन्मेको, त्यसले गर्दाखेरि खुसेन्द्र शर्मालाई धम्क्याए जस्तो, डाक्टर एमके शर्मालाई धम्काए जस्तो, डाक्टर एमके सुब्बालाई धम्काए जस्तो, अन्य ती व्यक्तिहरूलाई धम्काए जस्तो चाहिँ नगर्नु भनेर भन्दैछु बार बार। अरे हिजोको दिनमा मुख्यमन्त्री ज्यूले भन्नुहुँदा सिक्किम ब्याङ्कमा लोन खाए तिर्नुपर्छ। अरे तिर्नुपर्छ, सबैलाई कानुन बराबर हुनुपर्छ। तपाईँले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। अरे 2019 लानेहरूले।